उप्रेती, यस एभरेस्ट स्माइल एजुकेसन एकाडेमीकी कक्षा 6मा अध्ययनरत छात्रा। आज मातातीर्थ औँसी। सम्पूर्ण आमाहरू साथै नेपाल आमालाई अन्तर्हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ जहाँ नारीहरूको सम्मान हुन्छ, त्यहाँ भगवानको वास हुन्छ। भगवान हाम्रो आत्मामा हुनुहुन्छ, कल्पनामा हुनुहुन्छ, तर आमा यथार्थमा हुनुहुन्छ। देवलोक, पितृलोक र पृथ्वीलोक सम्पूर्ण लोकहरूलाई जोड्ने पुल जस्तो बनेको छ मातातीर्थ औँसी। जसको आमा साथमा हुनुहुन्न, उनीहरूले दान र पुण्य गरेर पनि आफ्नो आमाप्रतिको भाव व्यक्त गर्न सक्छन्। आमा संसारको सबैभन्दा पवित्र सम्बन्ध र नाता दुवै भनेको आमा हो। आमा सुन्दै कति आनन्द, आहा। आमा काखैमा राखिन्, जन्म दिइन् र संसार देखाइन्। मैले भनेका शब्दहरूभन्दा पनि माथि ममताकी खानी हुन् आमा। अहिलेको भौतिक सुख सुविधाले मानिसहरूको आँखामा पर्दा लागे जस्तो भएका छ। ठुला ठुला महल बनिए, तर त्यहाँभित्र माया रित्तिँदै गएका छन्। भिडियो कलमा आमाको मुख हेर्दा आमाले किचनमा शरीर घिस्याउँदै खाना पकाएकी हुन्छन् होला, कहिले सोचेको छ त? फेसबुकमा आमाका तस्बिरहरू रङ्गिरहँदा आमाको मन पनि रङ्गीन भएको छ कि छैन, त्यो सोच्नुपर्छ। उपहार र फोटोमा प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा गर्ने परे माया र साथको गरौँ। उमेरसँगै ढल्दै गएको शरीर र गल्दै गएको मन दुवैको साथ दिने हात बनाऊ। फेरि पनि म हजुरहरू सम्पूर्णलाई मातातीर्थ औँसीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।